लगभग मूल्याङ्कनको काम सकिसकेको हुनाले एकचोटि सर तपाईँले हेर्नुहोस्, विद्यार्थीहरू आफै ब्रिफिङ गर्नुहुनेछ यो सामानको बारेमा।
हो, हेलिकप्टर, हेलिकप्टर।
र यो सामान हामीले हाम्रो विद्यालयमा भएको प्रयोगशालामा सजाएर राख्नेछौँ। बनाउने विद्यार्थीको नाम र बनाएर ल्याएको विद्यालयको नाम, दुवैको नामलाई टाँसेर उहाँहरूको
हरू हो। र यो सुइला, यो जुगा हो। यो गोरु हो, यो दुईटा।
सुन्नुहोस् है, ध्यान नदिएर, के अरे ध्यान दिएर।
यो चाहिँ तराजु र यो ढक हो। यो चाहिँ ढक र तराजु। यो 1 केजी, यो 500 ग्रामको हो। त्यसै गरी यो बन्दुक, यो पनि बन्दुक हो।
हो।
यसलाई
फेरि फेरि यता भएछ।
यो गिटार हो, यो पनि गिटार र यो हेलिकप्टर।
हेलिकप्टर चलाएर देखाइ।
यो जेसिबी डोजर, अटो ढिकी यो।
विद्यालयका भाइ बहिनीहरूको यो सामग्री बनाएर धेरै मेहनतले बनाउनु भएको छ। हाम्रो विद्यालयको तर्फबाट एकचोटि जोरदार सम्मान सहित ताली बजाइदिनु होला।
नमस्ते, मेरो नाम शर्मिला केसी हो। म कक्षा 7मा पढ्छु। म आज यस अर्खा माध्यमिक विद्यालयमा श्री बाल जीवन सुधारबाट आउँदा मलाई अत्यन्तै खुसी लागेको छ। बाँकी मेरो यो प्रविधिबाट, यो स्थानीय प्रविधि हो। यो हामीले यो सरल बनावट भएको प्रविधि हो। परम्परागतदेखि चल्दै आएको यो प्रविधि हो। हाम्रो कामलाई छिटो, सजिलो र आरामदायी बनाउनका लागि प्रयोग गरिने प्रविधिलाई स्थानीय प्रविधि भनिन्छ। नमस्ते।
धन्यवाद। बाल जीवन सुधार आधारभूत विद्यालय पूजाले पनि स्थानीय प्रविधि हाम्रो गाउँघरमा यो नभई नहुने साधन मध्येको साधन हो यो। यसको बारेमा बनाउनु पनि पर्छ हामीले। यो एकदमै व्यावहारिक चिज हो। अहिलेको पुस्ताले यो तल, यो फालो होइन, यो किन तिखो हुन्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। पक्कै पनि थाहा पाउनु भएको छ होला। यसको यो मोटो किन हुँदैन, किन तिखो बनाउनु पर्छ, यस्ता कुराहरू पनि तपाईँहरूले जान्नुपर्छ। यो कुनै वैज्ञानिक कारण छ यसमा, विज्ञानसँग सम्बन्धित छ यी कुराहरू। धेरै धेरै धन्यवाद। एकचोटि ताली हाम्रो विद्यालयमा।
सम्पूर्ण गुरुवर्ग तथा यहाँ उपस्थित रहनु विद्यार्थी साथीभाइहरू सबैलाई यस श्री महेन्द्र आधारभूत विद्यालयको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
अर्का माध्यमिक विद्यालयमा रहेको विज्ञान प्रयोगशाला प्रदर्शनमा म यस श्री महेन्द्र आधारभूत विद्यालयबाट सामग्री लिएर यस विद्यालयमा उपस्थित भएको छु। मेरो नाम कुमार विक हो। म कक्षा 7मा अध्ययन गर्छु। साथीको नाम चाहिँ कृष्ण थापा हो। ऊ कक्षा 6मा अध्ययन गर्छन्।
यो यस्तो हो, यो यस्तो फङ्सन।
मेरो सामान यो छ भनेर देखाउनु।
अलिअलि यस्तो यस्तो गरिदिनुहोस् त।
सामान छ त्यसलाई चलाएर नखोलेर यसो चलाएर देखाऊ।
यो चाहिँ चुम्बकीय बस हो। यसको टायर बोतलहरूको ढक्कनमा चारवटा टायरहरू खोजेर राखिएको छ। यो चाहिँ गत्ताको यो फोम हो। यसमा चाहिँ इन्जिन चाहिँ चुम्बकको गराएको छ। यो ह्यान्डल पनि चुम्बकीय गराएको छ। यसको चुम्बकको दुईवटा ध्रुवहरू हुन्छन्।
मुनि बनाएर देखाऊ के, मुनि चलाएर देखाऊ के, यसरी गर्छ भनेर सकियो।
यो यसरी किन धकेल्दा किन दौडिरहेको छ यो?
धकेल्दाखेरि
छोएको त छैन फेरि।
दुईटा चुम्बक बिचमा लागेको छ।
यो चुम्बकहरू आकर्षण भए चौकिन्छ, विकर्षण भए धकल्छ।
अब अर्को।
गाडीको इन्जिनमा र यो ह्यान्डलमा समान ध्रुव गरेर राखेको छ र त्यसैले धकल्ने, विकर्षण हुँदा गाडी घुम्छ।
ल आकर्षण गर त्यसलाई।
पछाडि। ल ल ल पछि ल ल पछि टाढ्यो। पछाडि टाढ्यो।
ल अर्को एयर बस नि, त्यो एयर बस होइन र?
यो चुम्बक बस यहाँ एउटा सिद्धान्तले मात्रै काम गरेको छ, अरू त गत्ता हुन्। दुईवटा चुम्बकका ध्रुवहरू, समान ध्रुवहरू विकर्षण हुन्छन्, उनीहरू जोडिन चाहन्नन्, नजिक हुँदा भाग्छ। त्यही भएर यो ह्यान्डल र बसमा समान ध्रुव एकअर्कामा टच गराउन खोज्दा एकअर्कामा भागेको देखिएको छ भने असमान ध्रुव एकअर्कामा फरक फरक ध्रुव हुँदा उनीहरू टाँसिन खोज्छन्, त्यही भएर उनले एकअर्कामा टाँसिन खोज्छ। यो सिद्धान्तमा काम गरेको छ।
साथीहरू, यो चाहिँ एयर बस हो। यो हावामा त चल्छ। यसमा बोतलको चारवटा टायरहरू छन्। कलमको खोक्रास र कलमको सुईबाट
निर्माण गरिएको छ।
निर्माण गरिएको छ र 10 रुपियाँको बेलुन पर पम्पको सिद्धान्तबाट यो गाडी कुद्न सफल भएको हो।
अहिले हान्न है म्याडम, अहिले। फुट्ला फेरि बेलुन। भयो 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 अहिले।
अन्तमा एक्सिडेन्ट भयो, त्यस्तो नहोस्। ल धेरै धेरै धन्यवाद। चुम्बकीय बस र एयर बस दुईवटा बस फरक फरक सिद्धान्तमा बनाएको देखियो। यहाँ महेन्द्र आधारभूत विद्यालयका दुवैजना भाइ बहिनी।
नमस्कार सरलाई र प्रमुख अतिथि।
नाम भन, नाम भन।
सबैलाई नमस्कार। म कक्षा 7मा अध्ययन गर्छु। आज श्री अर्का माध्यमिक विद्यालयमा हुन गइरहेको विज्ञान सम्बन्धी प्रदर्शनमा म श्री गौमुखी आधारभूत विद्यालयबाट प्रस्तुति भइरहेको छु। मैले यो डोजर काठको बनाएको छु। म यसलाई चलाएर देखाउन चाहन्छु।
ल ल, उठायो उठायो उठायो।
हामीले सानो छँदा डोजर हेर्नलाई टाढा भाग्नु पर्थ्यो। अहिले यहीँका बच्चाहरूले यसरी खेलौनाहरू बनाएका छन्। अब तपाईँले बजारका प्लास्टिकका खेलौनाहरूलाई एभोइड गरेर यस्ता स्थानीय साथीहरूले बनाएको डोजरहरू र आफै बनाउन सकिने रहेछ भन्ने ज्वलन्त उदाहरण दिएका छन्। आगामी दिनमा यसरी सामानहरू बनाउँदै जाँदा वैज्ञानिक बन्न सकिन्छ, त्यो कुरा कसैले पनि छेक्न सक्दैन। थप प्रगतिको शुभकामना दिँदै हाम्रो विद्यालयको तर्फबाट गौमुखी आधारभूत विद्यालयका भाइलाई हौसला र प्रेरणा स्वरूप एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद।
दिवान श्री भृकुटी माध्यमिक विद्यालयबाट विज्ञान सम्बन्धी सामग्री प्रदर्शनमा आएको छु। मैले चाहिँ हेलिकप्टर बनाएको छु। यो चाहिँ आकाशमा उड्न नसके पनि, कम मेटेरियलको कारणले आकाशमा उड्न नसके पनि यो चल्छ, योमा लाइटहरू बल्छ। यति नै हो हेलिकप्टर।
त अर्कोले समातिनु त माइक एकजनाले।
लाइट बल्ने अनि यो पङ्खा घुम्ने मात्र हो। धेरै धेरै धन्यवाद भृकुटी माध्यमिक विद्यालयको तर्फबाट यसरी हाम्रो अर्खामा हेलिकप्टर लिएर तपाईँहरू माझ प्रदर्शन गरेका भाइलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा उनीको यो कला अझै गुणात्मक तरिकाले बढ्दै जाओस्, शुभकामना दिँदै
जोरदार ताली।
एकचोटि प्रोत्साहन स्वरूप जोरदार ताली बजाइदिनु होला।
को कार्यक्रममा मैले यो मोडेल बनाएको छु। अर्खा मावि।
एउटाले माइक छोडिदिनु त।
एउटा फुलमा भएको एन्थरमा भएको परागकण उही फुलको अर्को हाँगामा स्टिगमासम्म पुग्ने प्रक्रियालाई स्वपरागसेचन भनिन्छ। स्वपरागसेचन दुई प्रकारका छन्, एउटा गाइटोनोगामी र अटोगामी। स्वपरागसेचन भनेको अटोगामी एउटा फुलको एन्थरमा भएको परागकण उही फुलको स्टिगमासम्म पुग्ने प्रक्रियालाई अटोगामी भनिन्छ। एउटा बिरुवामा भएको एन्थरमा भएको परागकण अर्को बिरुवाको स्टिगमासम्म पुग्ने प्रक्रियालाई परपरागसेचन भनिन्छ। त्यही अनुसार मैले यो बनाएको।
अर्को यिनीहरू।
नमस्कार, मेरो नाम फतिलाल सुनार, म कक्षा 7 बीबाट उपस्थित भएको। मैले विज्ञान प्रयोगशाला प्रस्तुतमा मैले फुलको निर्माण, फुलको भित्री भाग र बाहिरी भाग